पछिल्लो समय हामीले यस्ता शीर्षकका समाचारहरू अत्याधिक भेटाउन थालेका छौँ। सडकका पुल र होटेलमा हुने गरेको यौन व्यवसाय अहिले रेस्टुरेन्ट, खाजाघर, मसाज सेन्टर हुँदै अनलाइन मार्फत यौन व्यापार व्यवसाय मौलाइरहेको छ। हामीले कैयौँ पटक यौनकर्मी पक्राउ, होटेल सञ्चालक पक्राउ लगायतका समाचारहरू पढिरहेका छौँ। समाचारका शीर्षकहरू सरह अहिले बालिका तथा युवतीहरू कोही यौन व्यवसायमा आफै संलग्न छन् त कोही विभिन्न दबाव, प्रभाव र प्रलोभनमा परी यौन व्यापारमा संलग्न हुन बाध्य छन्। अहिले राजधानी काठमाडौँ सहित देशभरका मुख्य सहरहरूमा देह व्यापार र यौन व्यवसाय मौलाइरहेको छ। यौन व्यवसायमा लागेका र लगाइएका बालबालिका, युवतीदेखि अधवैसे महिलाको प्रकृति हेर्दा कसैलाई जबरजस्ती विभिन्न दबावमा यौन व्यवसायमा लगाइएको छ भने कतिपय सहज ढङ्गबाट आम्दानी जुटाउन यो पेसा व्यवसाय रोजिरहेका छन्।
उद्धार गरी पनि रहेका छौँ, धेरै उद्धार पनि भइसकेको छ होइन। यही आर्थिक वर्ष मात्रै हेर्ने हो भन्दाखेरि पनि तपाईँको उद्धारको कुरा हेर्दाखेरि हामीले 374 जना व्यक्तिहरूलाई उद्धार गरिसकेको अवस्था छ विदेशबाट। हामीले आन्तरिक रूपमा पनि खाजाघर, मसाज सेन्टरहरूबाट, स्पाहरूबाट उद्धार गरेर ल्याएर विभिन्न सङ्घ संस्थामा अहिले चाहिँ हामीले राखेका पनि छौँ र ती सञ्चालकहरूलाई ल्याएर मुद्दा चलाएको पनि छौँ यहाँ चाहिँ।
अहिले राजधानी सहित देशभरका मुख्य सहरहरूमा यौन व्यवसाय मौलाइरहेको छ, जसमध्ये राजधानी काठमाडौँमा अत्याधिक रूपमा यौन व्यापार भइरहेको छ। हाइवे सडकको छेउछाउमा देखिने यौन व्यापार अहिले मसाज सेन्टर हुँदै अनलाइनसम्म पुगेको छ। खास गरी खाजा पसल जस्ता व्यवसायहरूमा फरक प्रयोजन देखाउने तर यौनकर्मी राखेर खाजाको व्यापार गर्नुको साटो ग्राहकसँग मोलमोलाई गर्ने क्रम बढेको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले पछिल्लो 5 वर्षमा जबरजस्ती यौन व्यवसायमा लगाइएका 1586 जना व्यक्तिहरूको उद्धार गरेको छ, जसमा सबैभन्दा बढी आर्थिक वर्ष 2075-76मा 521 व्यक्तिको उद्धार भएको छ। आर्थिक वर्ष 2080-81मा मात्रै 384 जना पीडित बालबालिका तथा महिला पुरुषलाई उद्धार गरिएको छ। ब्युरोले हाइवेदेखि खाजा पसलसम्ममा यौन व्यापार गर्ने 1500 जना विरुद्ध मुद्दा दर्ता समेत गरेको छ।
जबरजस्ती गर्ने, भएन भने तँलाई यस्तो गरिदिन्छु भन्ने प्रभावमा पार्ने त्यो भयो र कतिपय चाहिँ त्यसमा संलग्न रहेका चाहिँ युवतीहरू पनि अलिकति चाहिँ सजिलै पैसा आउने भएपछि यो किन नगर्ने त भन्ने खालको चाहिँ देखियो। त्यही भएर हामीले चाहिँ यसलाई अलिकति कडाइको रूपमा हेर्नुपर्छ, समाजले नै हेर्नुपर्छ र यसलाई चाहिँ त्यहाँ त्यही एरियामा बसोबास गर्ने नागरिकहरूले पनि हेर्नुपर्छ। सबैले चाहिँ यस्ता अपराधहरूलाई न्यूनीकरण गर्न चाहिँ विशेष रोल खेल्नुपर्छ भन्ने नै छ।
मुलुकी फौजदारी संहिता ऐनको दफा 213 अनुसार जबरजस्ती यौन कार्यमा लगाउनु गैरकानुनी हो, तर नेपालमा खुल्लेआम देह व्यापार र ठाउँ ठाउँमा यौन व्यवसाय सञ्चालन भइरहेको छ। प्रहरीले देह व्यापारको श्रृङ्खला रोक्न केही अपरेसन चलाए पनि त्यो नतिजामुखी हुन सकेको छैन। यसले महिला बालबालिकाको बेचबिखन र ओसार पोसार बढाएको छ। कानुनले वर्जित गरेको देह व्यापार र यौन व्यवसाय रोक्न सरकारवालाले विशेष योजना बनाउन नसके अवस्था थप भयावह हुने देखिन्छ।